बसन कान्छी बसेर छेउमै यो माया साटे पो दिउँला नि तिमीलाई पछ्यौरी मखमल धागोले बाटेको।
नमस्ते साथीहरू, म सचिन थापा फेरि पनि आएको छु एउटा नयाँ रियाक्सन भिडियो लिएर तपाईहरुको माझ। र आज चाहिँ हामीहरू रियाक्ट गर्न गइरहेको छौँ विराज भट्टको एउटा नयाँ मुभी आउँदै गरेको छ राम नाम सत्य, र त्यो मुभीको एउटा अफिसियल सङ रिलिज भएको छ, त्यही माथि हामी आज रियाक्ट गर्न गइरहेको छौँ। र सङको टाइटल रहेको छ धागोले बाटेको भन्ने, र जसमा हुनुहुन्छ विराज भट्ट र सुपुष्पा भट्ट। आउनुहोस् भिडियो सँगै बसेर हेरौँ। यदि भिडियो अन्तिमसम्म हेरेर मन पराइदिनु भएको छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र अब चाहिँ हामीहरू लाग्नेछौँ भिडियोतर्फ, आउनुहोस् सँगै बसेर हेरौँ है त। OSR Digital. हो, जमानाको सुपरस्टार, अहिलेको नि स्टारै हो सुपरस्टार विराज भट्ट। रिवाइन्ड भयो यस्तो गर्ने बित्तिकै।
बसन कान्छी बसेर छेउमै यो माया साटे पो दिउँला नि तिमीलाई पछ्यौरी मखमल धागोले बाटेको।
नछेका कान्छा नछेका बाटो घर जान आँटेको, राखलौ बरु उनीको टोपी धागोले बाटेको।
ए बसन कान्छी बसेर छेउमै यो माया साटे पो दिउँला नि तिमीलाई पछ्यौरी मखमल धागोले बाटेको।
वाउ, डान्स स्टेप चाहिँ राम्रो छ है।
नछेका कान्छा नछेका बाटो घर जान
गाना त राम्रो छ, त्यही माथि डान्स पनि एकदम राम्रो छ।
राखलौ बरु उनीको टोपी धागोले बाटेको।
ब्याकग्राउन्डको डान्सरहरू खतरा राम्रो छ यो त।
हाय दिउँला नि तिमीलाई पछ्यौरी मखमल धागोले बाटेको।
वाउ, जे होस् नेपालको नेचुरल ब्युटी चाहिँ राम्रो छ, सायद नेपालमै सुट भएको होला यो। एकदम हेर्नु पछाडिको ब्याकग्राउन्ड एकदमै दामी छ।
उनीको टोपी धागोले बाटेको।
ओए पिङ्क त पानीको खोलो।
गाजलु तिम्रो आँखाको भाका निहारी निहारी, तिमीलाई आफ्नै बनाउँछु कान्छी लैजान्छु श्रृङ्गारी।
फक्रिँदो जोवन दिउला नि तिमीलाई मायाको होडमा, दिनु है साथ समाई हात हरेक मोडमा।
हाय गाजलु तिम्रो आँखाको भाका निहारी निहारी, तिमीलाई आफ्नै बनाउँछु कान्छी लैजान्छु श्रृङ्गारी।
ओए
हो फक्रिँदो जोवन दिउला नि तिमीलाई मायाको होडमा, दिनु है साथ समाई हात हरेक मोडमा।
गीत चाहिँ दामी छ है।
ए बसन कान्छी बसेर छेउमै यो माया साटे पो दिउँला नि तिमीलाई पछ्यौरी मखमल धागोले बाटेको।
नछेका कान्छा नछेका बाटो घर जान आँटेको, राखलौ बरु उनीको टोपी धागोले बाटेको।
विराज भट्ट मान्छे त ह्यान्डसमै हो। अहिले समीर भट्ट छोरा पनि एकदमै चल्नु भएको छ फिल्ममा।
हेर न कान्छी आफैलाई देख्छौ यो मेरो आँखैमा, जिन्दगी छोटो लाग्न पो थाल्यो तिम्रै काखैमा।
आफूलाई चाहिँदा पकाउने कायदा म पनि बाठी जीवन साथी आफैले छानेको।
हे हेर न कान्छी आफैलाई देख्छौ यो मेरो आँखैमा। जिन्दगी छोटो लाग्न पो थाल्यो तिम्रै काखैमा।
लौ लौ आफूलाई चाहिँदा फकाउने कायदा कति हो जानेको। म पनि बाठी जीवन साथी आफैले छानेको।
ए बसन कान्छी बसेर छेउमै यो माया साटे पो दिउँला नि तिमीलाई पछ्यौरी मखमल धागोले बाटेको।
नछेक कान्छा नछेक बाटो गर्जना आँटेको, राखलौ बरु उनीको टोपी धागोले बाटेको।
डान्स स्टेप चाहिँ मलाई राम्रो लाग्यो, सिम्पल छ, राम्रो।
हाय दिउँला नि तिमीलाई पछ्यौरी मखमल धागोले बाटेको।
राखलौ बरु उनीको टोपी धागोले बाटेको।
राम नाम सत्य चैत्र 27 10 अप्रिलमा आउँदै रहेछ। राम नाम सत्य धागोले बाटेको मुभीको अफिसियल ट्रेलर सङ। सङ चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अनि एकदम त्यो ब्याकग्राउन्ड डान्सरहरू पनि त्यो सुरुमा एउटा नाच्नु भएको थियो नि, एउटा कोरिडोर हो कि गल्लीमा, त्यहाँ नाचेको त्यो ड्रेसअपसँग चाहिँ ब्याकग्राउन्ड डान्सर मलाई एकदम राम्रो लाग्यो। अनि नेपालको एउटा सधैँ जसो मुभीहरूमा देखिने नेचुरल ब्युटी, पछाडिको सिनारियो एकदम दामी देखिएको थियो, खोलाको साइडहरू अघि सुरुमा। अनि विराज भट्ट हुनुहुन्छ, जहाँसम्म लाग्छ यो मुभीमा एक्सन त पक्कै पनि छ। विराज भट्ट अब रोमान्टिकवालामा भन्दा नि एक्सनले चिनिएको मान्छे हुनुहुन्छ पहिलेदेखि नै, र ओभरअल सङ पनि एकदम राम्रो बनेको छ। सायद हिरोइन चाहिँ पहिलोचोटि देख्दैछु होला, पहिलो फिल्म पनि हुनसक्छ। एकदमै राम्री हुनुहुन्छ, सबै कुरा मिलेको छ। डान्स स्टेपहरू पनि एकदम सिम्पल राखिएको छ, एकदमै राम्रो छ। अलिकति हेर्दाखेरि पनि त्यस्तो चटक भटक नै छैन, आनन्द आउने टाइपको। जस ओभरअल सङ चाहिँ राम्रो छ। मुभी चाहिँ आउँदै रहेछ 10 अप्रिलमा, 27 चैत्र। हलमा गएर तपाईँहरूले माया दिनु नै हुन्छ भन्ने लागेको छ। र मेरो भिडियोलाई पनि अन्तिमसम्म हेर्नुभएको छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। 1000 पुग्न पुग्नै लागेको छ अहिले चाहिँ, पुऱ्याइदिनुहुन्छ भन्ने आशाको साथ यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हस् त, जय नेपाल।